जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले भने, गोरा मोमोलाई गोर्खाल्यान्ड गुमाएकोमा दुःख छैन, तर डेभलपमेन्ट कमिटी पाएकोमा हर्ष छ। जाप अध्यक्ष हर्कबहादुर छेत्रीले भने, राज्य सरकारले नेता र जनताको नारी छामेर गोटी फ्याँकिरहेछ। हर्कबहादुर छेत्रीको भनाइअनुसार आन्दोलनकालमा गोरा मोमोको चिट्ठीले गर्दा मुद्दाले नयाँ बाटो पक्रेको र आज गोरा मोमोले जीटीएको पद नलिई डेभलपमेन्ट कमिटी मागेको पनि यसै चिट्ठीको फल हो। हर्कबहादुर छेत्रीलाई लाग्छ गोर्खाल्यान्डको निम्ति अब जीटीए अनि डेभलपमेन्ट बोर्डले गर्दा दुईवटा बाधाहरू सृष्टि भएको छ। सरकारले अलग राज्यको माग सधैँको निम्ति दबाउने प्रयासमा छ र यसै कारण एउटै ठाउँमा दुईवटा व्यवस्था लागू गराउँदैछ। छेत्रीको अर्को तर्क के रहेछ भने विनय तामाङ, अनित थापा र मन घिसिङ अब राजनेता रहेनन् तर सरकारी कर्मचारी भएका छन् र राज्य सरकारको कर्मचारी भएपछि राज्यको विरुद्ध कसरी आन्दोलन गर्न सक्छ भन्दै प्रश्न पनि तेर्साए। अन्तमा उनले भने, जाप मात्र एउटा दल हो जसले गोर्खाल्यान्डको निम्ति नडगमगाई काम गर्न सक्छ र गरिरहेछ। पुल बिजनबारी समष्टिका लगभग 30 जना युवाहरूले आगामी सोमबार वा मङ्गलबारको दिन बिजनबारी बजारमा कपाल मुण्डन गर्ने भएका छन्। दार्जिलिङ पहाडका नेताहरूले गोर्खाल्यान्डको मुद्दालाई पर सारेर राज्य सरकारसित मिली गोर्खाल्यान्डका लागि आफ्नो ज्यान दिने शहीदहरूको उत्सर्गलाई निलाम गरेका विरुद्धमा जनआन्दोलन पार्टी पुल बिजनबारी समष्टिका कार्यकर्ताहरूले बजारमा सोमबार वा मङ्गलबारको दिन कपाल मुण्डन गर्ने भएका छन् भन्दै जानकारी समष्टि प्रवक्ता विनोद छेत्रीले दिए। राज्य सरकारले गोर्खा जनमुक्ति मोर्चा प्रमुख विमल गुरुङलाई सुप्रिम कोर्टले 15 दिनको निम्ति राहत दिएकोमा सुप्रिम कोर्टलाई पत्राचार गरी विरोध जनाए। सरकार पक्षबाट अभिषेक मनु सिंघवीले याचिका जारी गर्दै भने, विमल गुरुङमाथि 77वटा केस लागेको छ, जसमा 24वटा अन्डर ट्रायल एफआइआरहरू हुन्। सुप्रिम कोर्टले सरकारको याचिकासँग सहमत राख्दै सुप्रिम कोर्ट जज अशोक भूषणले भने, विमल गुरुङमाथि यति धेरै केसहरू छ भने हामीलाई थाहा थिएन र अब विमल गुरुङले यी केसहरू सम्बन्धी मङ्गलबार बिहानसम्म फ्रेस एफिडेभिट सबमिट गर्न पर्नेछ। र साथै गोर्खा जनमुक्ति मोर्चा प्रमुख विमल गुरुङले मङ्गलबारसम्म कुनै किसिमको प्रोसेसन वा राजनैतिक कार्यक्रम गर्न पाउने छैनन्।